ल है, यो चाहिँ भित्री मधेस मदन भण्डारी हाइवे, मदन भण्डारी रोड। यहाँबाट चाहिँ अब गाईघाट आइपुग्नै बाँकी छ। उदयपुरको यो उदयपुरमै छौँ हामी छन चाहिँ। यो चाहिँ मदन भण्डारी हाइवे है। यो चाहिँ उता मकवानपुरको हेटौँडाबाट आउने यो पूर्व जोडिने सडक है। एकदम द्रुत द्रुत गतिमा आउने सडक, छिटो हुन्छ, छोटो बाटो हो। पूर्वको धरान चतारा आउने बाटो, सुनसरी आउने बाटो होइन, विभिन्न जिल्लामा जोडिने बाटो है यो। हेटौँडाबाट, मकवानपुर हेटौँडाबाट यता सिन्धुली, उदयपुर अनि सुनसरी धरान जोड्ने बाटो। यस्तो राम्रो छ है बाटो चाहिँ, जङ्गलको बिचबिच बाटो छ है। क्या दामीको छ बाटो, आहा यतिको राम्रो बाटो है, क्या दामीको बाटो छ। ल ए यता यो चाहिँ सालको रुख हो। सालको रुख चाहिँ अब काठको लागि निकै मजबुत हो कि, घर बनाउनको लागि होइन, काठ चिरेर अब सबै गर्नको लागि एकदम मजबुत हो है यो साल, सबै सालै साल छ। यो उदयपुर, सिन्धुली होइन, सर्लाही, यता यो तराईको जिल्लाहरूमा चाहिँ सालहरू पाइन्छ है। अलि गर्मी जिल्लाहरूमा चाहिँ। सिन्धुली पनि त्यति जाडो जिल्ला होइन है, फेरि भित्री मधेस नै पर्छ। सिन्धुली, उदयपुरको सिमाना छुन्छ है सिन्धुलीले पनि। ल पूर्वको साथीहरू, यो मदन भण्डारी हाइवेमा अगाडि बढ्दैछौँ हामीहरू। ल अगाडि बढौँ, अगाडि हामीहरू अगाडि बढ्छौँ। यस्तो छ है यहाँतिर गाउँ, यहाँ उदयपुरको पनि कतिपय ठाउँ राम्रो छ। उदयपुर जिल्लालाई भन्नुपर्दा अब सुगम जिल्ला नै हो अब त्यो होइन, तराईसँग जोडिएको जिल्ला, अब तराई नै हो उदयपुर पनि, अब मधेसै पर्छ। अब गाईघाट अब हामी लगभग कति किलोमिटर होला खै, ठ्याक्कै हेरेनौँ पनि हामीले, धेरै छैन। हो के हो, कुकुरले पो छोप्न आउँछ हौ हामीलाई त, के हो। बाजेको पेडा, पेडा भण्डार रे। अब के भयो, यहाँ गाडी बिग्रियो कि गाडी ठोक्यो, ठोक्यो क्या हो। हामी चाहिँ अब कता जान्छौँ, हेटौँडा जाने बाटो यतै हो, काठमाडौँ हेटौँडा जाने बाटो। त्यहाँ रोक्नु पऱ्यो एकछिन, ठोक्या जस्तो छ है। तर राम्रो टुरुम यस्तै हो। यो हाइवेमा चाहिँ निकै दुर्घटना हुन्छ कि यो बाटोमा चाहिँ, अब दुर्घटना धेरै अब हुन्छ कि यो बाटो। यो जुन अहिले मदन भण्डारी हाइवे, यो भित्री मधेसको बाटो खुल्यो होइन, यो चाहिँ निकै दुर्घटनाग्रस्त हाइवे हो कि। राम्रो बनाएको छ है, अनि राम्रो बनाएपछि मान्छे आहा क्या राम्रो भनेर यहाँ चाहिँ फिलिलिलिलिलिली आफ्नो गति छोडेर ऊ गर्छ के, यहाँ गुडाउँछ। बेलटार, उदयपुरको बेलटार भन्ने स्थान पनि आउनलाई हामी अझै अगाडि छ होइन। ल यतिको राम्रो बाटो छ, यो बाटोमा चाहिँ धेरै दुर्घटना चाहिँ धेरै भएको छ होइन। त्यो चाहिँ मध्यनजर अब एउटा व्यक्ति चालक नै सचेत हुनुपर्छ के, राम्रो बाटो भयो भन्दैमा यस तीव्र गतिमा हाँक्ने होइन, अनि अरूको लेनमा जाने, आफ्नो लेन छोडेर, त्यस कारण पनि यहाँ दुर्घटना बढिरहेको हुन्छ। राम्रो भन्दैमा आफ्नो लिमिटलाई छोडेर हाँक्नु चाहिँ भएन। ल अगाडि बढ्दैछौँ हामी। बाटो भनेको यतिको राम्रो हुनै पर्यो, हुनुपर्छ है। यो बाटोले यति सहज बनाएको छ कि यता हेटौँडातिरबाट अनि पश्चिमतिरबाट आउनलाई, पूर्व आउनको लागि यहाँ चतारा मदन भण्डारी भित्री मधेस हाइवे भनेर तपाईँ उता हेटौँडाबाट होइन, त्यहाँबाट चाहिँ अब समाएर आउन सक्नुहुन्छ। हामी देखाउँछौँ यो बाटोलाई उतैसम्म, विभिन्न स्थानसम्म देखाउँछौँ होइन। ल अगाडि गाउँ छ, यो चाहिँ उदयपुरकै सिमाना है, उदयपुर जिल्ला नै पर्छ, खेतै खेत छ है। चट्ट यहाँ अब गर्मी, आज फाल्गुन 7 गते प्रजातन्त्र दिवस पनि हो। यो मैले भिडियोसम्म खिचिरहेको बेला चाहिँ होइन। ल खेत छ यसरी टक्क खेतै खेत छ। चट्ट यहाँ मदन भण्डारी हाइवे छ। आनन्दले यसरी दृश्य हेरेर तपाईँले यो रोडमा चाहिँ आफ्नै गतिमा बिस्तारै सुरक्षित भएर चाहिँ यात्रा गर्न सक्नुहुन्छ क्या यसरी। ल यतिको राम्रो रोड छ है। यसमा खास गरी यो अब राम्रो रोडमा चाहिँ नै त्यही हो, विशेष गरी अब सवारी साधन चार पाङ्ग्रे होस् दुई पाङ्ग्रे होस्, तपाईँ जेमा आफै चलाएर हिँड्नुहुन्छ होइन, त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यहाँ खुल्ला छ भन्दैमा तीव्र गतिमा हाँक्ने होइन, कन्ट्रोलभन्दा बाहिर हाँक्ने गऱ्यो भने चाहिँ दुर्घटना हुन सक्ने होइन, आफू र अरूलाई पनि क्षति हुन सक्ने हुन्छ होइन। यहाँ अब यस्तै हो, बकवास अब गुणगान गऱ्यो भने तैँले सिकाउनु पर्छ भनिहाल्छन् कतिपय महानुभावले होइन। त्यो एउटा भन्नै पर्छ होइन, भन्नुपर्ने कुरा भन्नै पर्छ, सजग हुनैपर्छ भन्न मात्रै खोजे है। ल यति राम्रो रोड छ, मदन भण्डारी हाइवे, भित्री मधेस मदन भण्डारी हाइवे भन्छ है यो भित्री मधेस, किनकि यो ठ्याक्कै ठ्याक्कै तराईबाट नै सुरु भएको पनि होइन होइन। भित्री मधेसमा के अब भित्री मधेस पर्छ, सिन्धुली पनि भित्री मधेस नै पर्छ अब होइन, सदरमुकाम मधेससँग जोडिएको छ होइन, त्यसकारण भित्री मधेस। अब पहाड पहाड पनि छ गाउँ गाउँ त। ल यति राम्रो बाटो छ है। ल यो बाटो सवार गर्नु आनन्द हुन्छ, सर आफ्नै पारामा, न त जाम हुन्छ न त के हुन्छ, मात्रै फेरि बाटो खाली छ भनेर हुइकिनु चाहिँ भएन। अगाडि बढ्दैछौँ हामीहरू। यात्रा अब काठमाडौँको हो होइन, सिन्धुलीसम्म पनि पुगिने हो कि नपुगिने हो ठेगान छैन। हाम्रो गति अब सीमित गरेर हिँड्छौँ नि त हामी सुरक्षित तालले, तर जतिसुकै बजोस् काठमाडौँ पुग्ने हो सकेसम्म, पुगे ठिकै, पुगे राम्रै होइन, आफ्नो काम कारबाहीहरू अगाडि बढाउन सकिन्छ। ल यहाँ चोक आइयो, चट्ट लाएर अब अगाडि बढ्छौँ फेरि। आहा, समतल भूभाग है, समतल भूभाग छ। सर हामी बढ्छौँ अगाडि, यसरी अगाडि बढ्छौँ हामीहरू। लामा खोला पुल, लामा खोला पुल रे है यो चाहिँ। उदयपुरको उता गाईघाट पनि पुगेका छैनौँ हामीहरू। सडक यतिको राम्रो छ। आहा, ल भित्री मधेस मदन भण्डारी आयो है। अब कतिचोटि भने होला एउटै कुरा भन्नु होला फेरि, जसले हेर्नुहुन्छ है, हेर्नुहोस् है, हेर्नुहोस्। ल खेतै खेत छ, चट्ट तोरी तोरी हो है यो, जति पनि छ यो अहिले तोरी हो। तोरी अब कोही ठाउँमा पाकिसकेको छ, कोही ठाउँमा पाकेको रहेनछ। आहा, आनन्द छ, चट्ट हावा खाँदै अगाडि बढ्न सकिन्छ है। चट्ट धुलो भन्ने कुरो छैन के, त्यो अब गाडीको धुवाँ त भइहाल्छ नै होइन, जस्तै प्रत्यक्ष देखिने होइन, आँखामै पर्ने त्यस्तो धुलो चाहिँ छँदै छैन। यतिको राम्रो बाटो छ अनि कसरी होइन, यति त हुनु पर्यो। नेपालभरि यस्तो बाटो सञ्जालहरूलाई चाहिँ जोडिनु पर्छ होइन, नेपालभरि नै बाटो राम्रो बनाउनु पर्छ। अब यो कर्णाली भूभागमा चाहिँ कस्तो अब होइन, एउटा पुल समेत छैन। अब म प्रत्यक्ष पुगेको चाहिँ छैन होइन, विभिन्न सञ्चार माध्यमहरू अहिलेको जमानामा त ठ्याक्कै आइहाल्छ नि, घर बसी बसी कहाँ के भइरहेछ होइन, सूचना प्रविधिको सदुपयोग गर्दै हेर्न सकिन्छ होइन। कर्णालीमा पुल तर्ने बाटो समेत छैन होइन। विद्यार्थीहरू, साना साना बालबालिकाहरू जोखिमपूर्ण यात्रा गर्दै तुइनमा तरेर विद्यालय जानुपर्ने हुन्छ, अर्को गाउँबाट पारी गाउँबाट वारी गाउँमा तर्नुपर्ने हुन्छ, त्यस्तो छ होइन। नेपालभरि पुग्नु पर्यो भन्ने यो मदन भण्डारी हाइवेबाट यो समाचार प्रसारण गरिरहेको छ है, भिडियो सामग्री। ल यस्तो यहाँतिर गाउँ छ है, समतल भूभाग छ, चट्ट लाएर अगाडि सर तराईको हावा खाँदै है। आहा, ल मजा आयो है यो। अब भिडियो त, यो बाटोको भिडियो त है कति 2 घन्टा पनि कन्टिन्यू खिच्न मन लाग्ने के, अब 2 घन्टा पनि कन्टिन्यू खिच्न मन लाग्ने हो, के गर्ने यो अब, त्यस्तो गर्दा पनि भएन। ल सर है दायाँ बायाँ यस्तो हरियाली छ। अब यता यस्तो घरहरू छ, दायाँ बायाँ गाउँ छ, कोही कोही ठाउँमा सालको रुखहरू छ, बिचबाट जङ्गलबाट सरर बाटो छ होइन कुनै ठाउँमा। अब त्यसरी चाहिँ मदन भण्डारी हाइवेबाट अब घुम्न सकिन्छ। तपाईँ अब पूर्वको विभिन्न जिल्ला, अब धरानैमा अहिले धरान सिटी, त्यसपछि इलाम, यी लगायतका ताप्लेजुङ, पाँचथर होइन, यी लगायतका झापा भयो, यो जिल्लाहरूबाट अब पश्चिमतिरबाट भनौँ न घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ मध्यपश्चिम भयो, यता मध्यपश्चिम काठमाडौँ अनि हेटौँडा, यता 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 अब पश्चिमै ल सुदूरपश्चिमै भनौँ न त्यो जिल्लाबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो एकदमै छोटो हुन्छ। हुन त महेन्द्र हाइवेबाट पनि आउन सकियो, तर यो बाटो निकै राम्रो छ के, सरर आउन सकिन्छ है। ल साथीहरू है, बाटो थाहा पाइराख्नुपर्छ, काम लाग्छ है, भिडियो सामग्री हेर्नुपर्छ, सञ्जाललाई सदुपयोग गर्नुपर्छ भन्ने ठाउँ हो। अब चाहिँ हामी भुल्के भन्ने स्थानमा आइपुगेछौँ उदयपुरको। ल सर यो चाहिँ अब भुल्के भन्ने ठाउँ रहेछ है उदयपुरको। यहाँ गाउँ छ, अब सडकबाट जति घरहरू गाउँहरू देखिन्छ त्यति देखाउने हो सडकमा हिँड्ने यात्रीले होइन। यता गाउँ छ, चट्ट लाएर है वस्तुभाउ पालेको छ होइन त्यहाँतिर। ए यता गाउँ छ, खेत छ यहाँतिर। यो भूमिमा चाहिँ निकै धान फल्छ है तराईमा। यो उदयपुर भयो, झापा भयो, मोरङ, सुनसरी, धरान यी लगायतका क्षेत्रमा जहाँ जहाँ खेत छ, धान रोप्छ होइन, त्यो क्षेत्रमा चाहिँ निकै धान फल्छ। ल यता घरहरू छ है, गाउँ छ, चट्ट लगायो गाउँ त ऊ पर पर पनि छ कि रोडबाट आफ्नो यात्रामा पर्दाखेरि छेउछाउको चाहिँ देखाइदिएको है। सर ल ल है ल, दामी छ दामी। अब कहिलेकाहीँ त यो के अरे रोडमा हिँड्दै हिँड्दै यी शब्दै आउँदैन के के बोल्ने होइन, अब त्यत्तिकै नबोलाउँ पनि नहुने होइन, त्यस्तो हुन्छ के, नबोलाउँ पनि नहुने, अब बोलाउँ पनि नहुने, बढी बोले जस्तो होइन, गुणगान गाए जस्तो हुन्छ, त्यस्तै हो। ल यसरी ठाउँ ठाउँमा चाहिँ यसरी टाँग्या हुन्छ है, टक्क थाहा हुन्छ। काठमाडौँ अब कतिखेर 297, आमामामा, हेटौँडा 272, भिमान 126 किलोमिटर। आमामामामामामामामा आमामा भन्नुको कारण चाहिँ यहाँ के छ भने आज हामी कमसेकम सिन्धुलीसम्म त पुग्नै पर्ने हो, भिमानै त्यत्रो रहेछ होइन, पुग्न त पुगिन्छ कि रात पर्छ भन्ने कुरा मात्रै हो। ल ठिक छ। ल सालको रुख छ है यहाँ, आहा ल सालको रुख है यो, सालको रुख, यो सबै यो सालको रुख है, यो सबै सालको रुख है। यसरी यो बिचबाट यता पनि सालको रुख होइन, जङ्गल क्या दामीको जङ्गल है, यता पनि क्या दामीको जङ्गल, बिचबाट यो मदन भण्डारी भित्री मधेस हाइवे है, यहाँबाट सर हावा खाँदै के यो स्वच्छ हावा खाँदै अगाडि राइड गर्न पाइन्छ कि बाइकमा चाहिँ है फेरि सर होइन त कारमा तपाईँहरू अब आफ्नै निजी सवारीमा आउँदै हुनुहुन्छ भने अब रोक्दै होइन, झ्यालबाट सट्ट झ्याल खोलेर हावा खान पनि सकिन्छ। आहा ल यहाँ चाहिँ नेपालको झन्डा राखिएको छ, सट्ट लाएर है यस्तो छ। गाईघाट हुँदै काठमाडौँ यता जानुपर्छ हामी। सर ल है ल है ल, यत्तिको राम्रो सडक सञ्जाल छ है। आहा ल यो हो के यो विकासको गति भनेको चाहिँ पहिलो नम्बरमा सडकै हो। जब सडक यतिको राम्रो हुन्छ होइन, आवात जावत गर्नको लागि फाइदा भयो, अनि विभिन्न जिल्लामा आफ्नै महत्त्वका धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू हुन्छ, एक जिल्लाबाट त्यो जिल्लामा जान्छ, अनि एउटा होइन त्यो भएपछि यो खर्चमा वृद्धि हुन्छ होइन, यताउति, अनि आर्थिक चलायमान हुन्छ के। त्यसमा चाहिँ अब सरकारले चाहिँ पहिलो प्राथमिकता सडक राम्रो बनाएपछि त घुम्ने पर्यटक कति हुन्छ नि, आफ्नै सानो ऊ लिएर घुम्ने पर्यटक हुन्छ, अनि विदेशी बाह्य पर्यटक पनि हुन्छ। यहाँ त कतिपय पर्यटकहरू, बाह्य पर्यटकहरू देशको काठमाडौँसम्म आउँछ, अनि त्यहाँबाट चाहिँ होइन बाइक भाडामा लिएर आफ्नै गतिमा घुम्न चाहने पर्यटक पनि हुन्छ क्या। हो त्यस्तो पर्यटक यो बाटोमा आयो भने होइन, त्यस्तो पर्यटकले होइन देशको लागि समृद्धिको लागि चाहिँ एउटा म्यासेज, राम्रो म्यासेज छोड्न सक्छ होइन। ल ठिक छ, अब धेरै बकवास गुणगान गरेर पनि छैन होइन, भिडियो पनि अब यस्तै हो, मेमोरी फुल हुन्छ यो पाराले खिच्यो भने। अब कुनै यो बाटो पुरै भरिको खिच्न त मन लाग्छ, अब मेमोरी पनि अब राख्नै पर्यो। ल यो चट्ट खोलाको बगरै बगर छ यता, यो फेरि पुरै यो लेन छोडेर आउँछ क्या कोही कोही महानुभावहरू, रङ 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 है। ल हामी एकैछिन यहाँ रोक्छौँ यो भिडियोलाई यहीँ उ गरेर फेरि अर्को बाटोलाई हामी निरन्तरता दिन्छौँ है त।